उत्पन्न भएर आउनुभयो, कति वर्ष भयो, कति दिन भयो?
ईलामको माईखाेलामा भेटिएको पञ्चशिलाको रहस्य दिन प्रतिदिन अझै रहस्यमय हुँदै गइरहेको छ।
यो किन यहाँ छेद विच्छेद तपाईँ गरिरहनु?
त्यहाँ प्रमिला कार्की नामकी 23 वर्षीय माताले सपनामा देखेपछि उक्त ठाउँमा उत्खनन गरेर 5वटा शिला निकालिएको थियो।
राम्रो सुझाउँदै बुझाउँदै लैजा भनेको मान बाबु मान
तर अहिले धेरै माताहरू, धेरै झाँक्रीहरू त्यहाँ चाहिँ
ल परमेश्वर,
राति भर देवी माता हुँ है पास कन्ने देवी जल कन्ने देवी सोते झुल्क देखि यसै ठाउँमा बास
पुग्नु भएको छ। देश विदेशबाट अहिले चाहिँ यो शिला हेर्ने मान्छेको घुइँचो रहेको छ। र अब यहाँ यो शिलाको वास्तविकता के हो, कति वर्षदेखि त यी शिला चाहिँ जमिन मुनि बसेकी थिइन्, यसको रहस्य अब छिट्टै खुल्दैछ।
माथिबाट
र यो एउटा
बस्दै
माताबाट चाहिँ
चाहिँ चुनौती पनि छ त्यहाँको स्थानीय
आएको हो है
माथिबाट।
प्रशासनलाई।
कालो सेलो हो राख खोज्दै राख तिम्रो काखमा मह दाहिने पट्टि बनाइ खेल्दै देब्रे पट्टि बनाइ झाँक्रीको काखमा खेली आएको
अहिले यो शिला जोगाउनको निमित्त त्यहाँको चाहिँ समाजलाई यो शिलाको विषयमा चाहिँ अत्यन्तै धेरै अब चर्चा चलिरहेको छ, जसले गर्दाखेरि मान्छेहरू आउने जाने प्रशस्तै रहेका छन्। यो कार्तिक मास अब खेतीपाती धान काट्ने सिजन, अहिले इलाममा लथपत्तै धान पाकेको छ।
ल परमेश्वर, खेल्न त आउनुभयो, तपाईँ किन यसरी चाहिँ छेद विच्छेद गर्दै जानुभयो त?
मान्छेहरू सबै यो शिला हेर्नको निमित्त गएका छन्। अहिले खेतीपाती उम्रिनतिर मान्छे लागेकै छैनन्, यस्तो
अनि तपाईँ आफ्नो ठाउँमा बस्नु पर्दैन?
मलाई छोरा मैला भयो है तेरो शिरमा किन फेसा ठोक्यौ फलाम ठोक्यौ केला ठोक्यौ मैले नै उज्यालो दिनु बत्ती दिनु तर किन यसो गर्छौ?
भइरहेको छ। यसले कस्तो किसिमको चाहिँ अब परिणाम लिएर आउने हो, यो हेर्न बाँकी छ। अहिले चाहिँ यहाँ माता देख्नुहुन्छ, माता यसरी जागेकी छन्। अब उनले यो शिलाको विषयमा के भन्ने हुन्? यहाँभन्दा पहिला कि प्रमिला माताले यहाँको शिला लैजान खोज्दै गर्दाखेरि यहाँ नागदेवता उत्पत्ति भयो, नागदेवताले रोक्नुभयो। अहिले अब यो शिलालाई कसरी यहाँ संरक्षण गर्ने
ल परमेश्वर, अब फेसा दिने छैनौँ, अब त्यसरी गर्ने हामी छैन।
ठुलो चाहिँ अब चाहिँ रहस्यको चाहिँ पर्दाफास हुँदैछ, यहाँहरूले देख्न सक्नुहुनेछ।
त्यसरी गर्दाखेरि कसरी अब के गर्दा चाहिँ हुन्छ त, रोकथाम हुन्छ?
यो शिलाको विषयमा यहाँहरूले चाहिँ बिस्तारै जानकारी पनि लिन सक्नुहुनेछ।
यहाँ त पहिला त तपाईँलाई चाहिँ सुझाइ बुझाइ गरेर चाहिँ काम अगाडि सार्दा रोकथाम हुन्छ कि कसो गर्दा हुन्छ?
नह डाँट बाबु मलाई नह
तपाईँहरू सुन्नुहोस् है, जो बाटो बनाउँदाखेरि चाहिँ फलाम यसरी ठेस त्यो पिल्लरहरू लाउनु हुँदैन अरे।
बाबु यो चेलीलाई मैले आउनु भनी बोलाएको हुँ है। मानव हो मानव भन्दा ठुलो भगवान आएपछि कसैको हो पनि केही लाग्ने छैन है बाबु।
ल परमेश्वर, यहाँ चाहिँ अब
मह युमा थबा येमा महा ताडे राह मह सेहे वाह रोहै मह युमा महा रानी मुहै पास्ता लेनी लिम्बुनी मधु बुढी ठकुरानी यासो केनी मुहै।
ल परमेश्वर, खोजी गर्नु पर्यो। कहाँदेखि कसरी तपाईँ भएको छ? तपाईँ आउनुभएको कति भयो, कति वर्ष भयो? कुन ठाउँ कहाँबाट चाहिँ तपाईँ यसरी यहाँ चाहिँ यसरी चाहिँ उत्पन्न हुनुभयो त्यो तपाईँ भन्नु पर्यो।